हेलो भ्युअर्स, यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी अर्को एउटा प्रोग्राम लिएर आएका छौँ, program to calculate volume of a cylinder। र हामीलाई चाहिँ हिन्ट्स पनि दिन्छ यस्तो क्वेसनहरूमा, अलिक गाह्रो गाह्रोमा चाहिँ भोल्युम अफ सिलिन्डर भनेको त्यति याद हुँदैन बच्चाहरूलाई। त्यही भएर हामीले चाहिँ भोल्युम अफ सिलिन्डर निकाल्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दा पाई आर स्क्वायर एच गर्नुपर्छ। यो स्क्वायर हो, पाई आर स्क्वायर इन्टु एच गर्नुपर्छ। पहिला हामीले एरिया अफ अ सर्कल गरिसकेका छौँ, त्यही भएर हामी यहाँ चाहिँ के गर्छौँ त, पहिला सुरु यो प्रोग्रामलाई चाहिँ हामी पहिला यो फर्मुलालाई चाहिँ हामीले बुझ्ने, कम्प्युटरले बुझ्ने भाषामा हामी डिकोड गर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो त भन्दा भी is equal to हामीले 22/7, यो भनेको पाईको भ्यालु भयो, हामी इन्टु गर्छौँ, आर गर्छौँ, इन्टु इन्टु गर्छौँ, एक्सपोनेन्सियल माथि लानको लागि 2 गर्छौँ, फेरि इन्टु गर्छौँ, एच गर्छौँ। सायद हजुरहरूले बुझ्नुभयो होला। पाईको ठाउँमा हामी 22/7 लेख्छौँ, यसलाई चाहिँ हामी ब्राकेटमा स्मल ब्रासेसमा राख्छौँ अनि इन्टु गर्छौँ, अनि यो आरलाई आरै लेख्छौँ, अनि यो टूलाई चाहिँ माथि लानको लागि हाम्रो स्क्वायर बनाउनको लागि हामी के गर्छौँ, जहिले पनि यो डबल एक्सपोनेन्सियल साइन युज गर्छौँ, डबल स्टार, जसले चाहिँ के गर्छ यो टूलाई माथि लैदिन्छ, इन्टु अनि एच गर्छौँ हामी। अब हामी एकदमै तयार छौँ। अब हामी यहाँ पनि हेर्न सक्छौँ हामीसँग भएको चाहिएको, हामीलाई चाहिएको भेरिएबलहरू के के हो त भन्दा एउटा आर एउटा एच। हामीलाई राम्ररी थाहा छ आर भनेको रेडियस हो, त्यही भएर हामी रेडियस माग्छौँ आर भन्ने भेरिएबलमै, आर फ्लोटमै माग्छौँ, float input enter the radius, radius of a cylinder भनेर माग्छौँ। हाम्रो क्वेसनले सिलिन्डर भनेर दिएको छ। अर्को के छ हामीलाई चाहिने, एच। एच भनेको के हो, फ्लोट इनपुट, हामी के गर्छौँ यहाँ enter the height of a cylinder भनेर माग्छौँ। र हामीसँग दुवै आर र एच नै आइसकेको छ। यहाँ हेर्नुहोस् त, आर र एच मात्र हो हामीसँग बाँकी आउन। त्यसपछि हामी त्यो फर्मुला लगाइदिन्छौँ, भी is equal to त्यही कुरा हो, 22/7 भनेको हाम्रो पाई भयो इन्टु आर, त्यो पछि हामीलाई माथि लानु छ टूलाई 2 आर स्क्वायर इन्टु एच गरिदिन्छौँ। हामीसँग आइसकेको छ। यो कुरालाई हामी के गरिदिन्छौँ, प्रिन्ट गरिदिन्छौँ। प्रिन्ट the, हाम्रो क्वेसनमा हेर्छौँ the volume, हामीलाई भोल्युम सोधेको छ, volume of a cylinder is भन्छौँ हामी, कमा दिएर के गर्छौँ, भी लेख्छौँ। हाम्रो प्रब्लम सल्भ भइसकेको छ। हामी यसलाई एकचोटि रन गर्छौँ। रेडियस अफ अ सर्कल, मैले सर्कलको रेडियस 5 हाने, मलाई हाइट सोध्यो, मैले 4 हाने, the volume of a cylinder is 314 point something भनेर यसले देखाइसकेको छ। हामीले चाहिँ मजाले हेर्न सक्छौँ। मैले होइन यसलाई अझै म फेरि एकचोटि चेक गर्छु भन्नुहुन्छ भने हामीले के गर्न सक्छौँ त, फेरि यसलाई रन गर्न सक्छौँ। यहाँ मैले 30 हाने, सरी मैले यहाँ 10 हाने मानौँ, मैले हाइटमा चाहिँ 9 हाने भने मेरो भोल्युम अफ अ सिलिन्डर चाहिँ यति आउँछ। र यसरी चाहिँ हामीले आज program to calculate volume of a cylinder हेऱ्यौँ। बाँकी कुरा हामी अब नेक्स्ट प्रोग्राम नेक्स्ट भिडियोमा हेर्नेछौँ। हजुरहरूको पनि यस्तो कुनै जिज्ञासा छ भने हजुरहरूले चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ, होइन भने च्यानललाई लाइक, सब्सक्राइब र फलो गरिदिनु होला। त्यतिन्जेलसम्मको लागि नेक्स्ट भिडियो नआउन्जेलसम्मलाई हस् हजुरहरूबाट बाई बाई, टाटा, बिदा हुन्छु।